नमस्कार साथीहरू, हामी चाहिँ भैरवकुण्ड आइरहेको छौँ। यहाँ भकुण्डे बेसीबाट चाहिँ रोडबाट अलिकति तल झरेपछि यताबाट आउँदा चाहिँ भकुण्डे बेसीबाट चाहिँ र काठमाडौँबाट आउने रोड छ, अलिकति कच्ची छ। त्यसपछि हामी भैरवकुण्डपट्टि लाग्दैछौँ। यस्तो छ, देख्न सक्नुहुन्छ। यहाँ बाटो बन्दैछ। अब भैरवकुण्डपट्टि छिरिरहेको छौँ हामी। यहाँ यो बाटो छ, माथिबाट अलिकति माथिबाट पनि रहेछ बाटो। अब हामी चाहिँ यहाँ तलबाट सर्टकट छिटो सिधा हुने भएर चाहिँ सिधा यहाँ छिर्दैछौँ। भैरवकुण्ड पनि देखाउने कोसिसमा छौँ। यहाँ भकुण्डे बेसीको यस्तो छ। यो भकुण्डे बेसीको फाँटमा चाहिँ भैरवकुण्ड मन्दिर यहाँ पर देख्न सक्नुहुन्छ। पछि यहाँ बाटो पनि बढ्ने रहेछ कि बाटो पनि मन्दिर भैरवकुण्डसम्म जाने बाटो रहेछ। अहिले त्यो नाली बनाएर बाइक त कुण्ड छेउमै पनि आइपुग्ने रहेछ, देख्न सक्नुहुन्छ। यस्तो छ माथिको गाउँठाउँ, माथि पुराना डिजाइनका घरहरू पनि देख्न सक्नुहुन्छ माथितिर रमाइलो रहेछ। यो छ भैरवकुण्ड आउने बाटो चाहिँ यस्तो छ, रमाइलो वारिपारी देख्न सक्नुहुन्छ। यस्तो छ भकुण्डे बेसीको भैरवकुण्ड मन्दिर। जाँदै हुनुहुन्छ हाम्रो दुई तिनजना साथीहरू उता अगाडि म्यामहरू। खेतहरू मलहरू घोप्ट्याएर यहाँ अब धान रोप्ने सिजन हुन लागेछ। यस्तो छ यहाँ मल घोप्ट्याएर धान रोप्नलाई तयारीमा राख्नु थालेको रहेछ। यहाँ पारी हो, पर इँटा भट्टा पनि रहेछ, पहिला पुरानो होला सायद इँटा भट्टाको। विशेष गरी भैरवकुण्ड पोखरी आइपुग्यौँ हामी।
पौराणिक कथामा आधारित यो भैरवकुण्ड
हेर्न सक्नुहुन्छ पोखरी यही हो। वरिपरि शिव महादेवको शिवलिङ्ग स्थापना पनि गर्नुभएको छ।
कुण्ड यो कुण्ड चाहिँ हरेक वर्षको साउन महिनामा बोलबमहरूले चाहिँ बोकेर कुशेश्वर महादेवलाई चढाउँछन्।
यो भैरवकुण्डको जल कुशेश्वर महादेवमा लगेर चढाउने।
जल कुशेश्वर महादेवलाई चढाउन जान्छन् कि बिहान राति 2 बजे 1 बजे उठेर मान्छेले त्यहाँको जल लिएर कुशेश्वर महादेवलाई चढाउन जान्छन्।
हजुर हजुर हो। ए
र साउन महिना
कुशेश्वर महादेव भैरवकुण्डको जल चाहिँ कुशेश्वर महादेव मन्दिरमा लगेर चढाउने गर्नुभएको रहेछ। यहाँदेखि चाहिँ जल ल्याएर कुशेश्वर महादेव मन्दिरमा चढाउने गर्ने भन्ने सुन्न आयो। यहाँ हाम्रो सरले पनि जानकारी दिनुभयो। देख्न सक्नुहुन्छ तपाईँहरूलाई भैरवकुण्डको दृश्य देखाउने कोसिसमा छु।
भैरवकुण्डको परिसरमा यस्तो छ, पुरै खेतै खेत हो वरिपरि।
मन्दिर यही हो,
यताको बिचमा
भैरवको मन्दिर। भैरव महादेवै हुनुहुन्छ होइन त यो? कुण्ड भएन, भैरव कुण्ड भनेर कुण्ड भैरवको छ, यहाँ महादेव हुनुहुन्छ।
कुण्ड चाहिँ भैरव कुण्ड हो, कुण्ड चाहिँ भैरव कुण्ड, यहाँ महादेव मन्दिर के हो।
ओम नमः शिवाय, हर हर महादेव। यो भयो महादेव भगवान यहाँ त हुनुहुन्छ। यहाँ यो चाहिँ उसको स्याउको बोट, भकुण्डे बेसीको भैरव कुण्ड होइन त सर यो?
हो।
यो पानी चाहिँ यहीँ उत्छ
विशेष गरी यहाँ के अरे यो कुण्ड के अरे जल के अरे कहिले सुक्दैन यहाँ?
यहाँ कहाँ सुक्नु नि, यहाँ परापूर्वकालमा त उहाँ मान्छे जहाँ जम्मै यहाँ सरसुर सोरेर उहाँ कुशीश्वरमा भेटेको होइन।
यहाँ
अनि यहाँको सप्तऋषि गर्ने हेर्नुहोस्, सप्तऋषिगण यहाँ हुनुहुन्छ।
कहाँ देखाउनु भएको छ सप्तऋषि? ए पहिलाको इँटा भट्टा पनि रहेछ है सर, ऊ त्यहाँ परि ए पर इँटा भट्टा रहेछ त्यहाँ।
छ उता। ल सर, दुईवटा मन्दिर, दुईवटा तीर्थ, तिनवटा तीर्थ भ्याइयो नि त आज, तिनवटा तीर्थ भ्याइयो।
आज तिनवटा। हजुर हजुर,
हर हर महादेव,
यो कुण्ड त गहिरो छ क्या है।
गहिरो छ कि क्या हो?
हर हर महादेव, होइन,
सरले घन्टी बजाउँदै हुनुहुन्छ।
हर हर महादेव,
ओम नमः शिवाय, हर हर महादेव।
ओम नमः शिवाय। यसरी पो दिनुपर्छ सर। हर हर महादेव। हो नि, खेतको बिचमा हो नि त यो।
कुण्ड धेरै धेरै गहिरो छ क्या है कुण्ड?
यो त नापेको छैन, अब गहिरै होला। कुइश्वरमा जोडिया छ यो।
फाँटको बिचमा रहेछ है। यहाँ माथि चाहिँ देख्न सक्नुहुन्छ यहाँ घरहरू, पुरानो डिजाइनको घरहरू, राम्रो राम्रो पहिला डिजाइनको घरहरू केही पनि भएन रहेछ है सर भूकम्पको बेलातिर नि यो माथि।
कहाँ हो नि, यो त शक्तिशाली ठाउँ हो नि त यो, केही हुँदैन नि।
त्यही त यहाँ एकदम
हेर्नुहोस् त,
ज्वरो आयो भने औषधि किनेर खान्थ्यो।
जस्ता तस्तै रहेछ यहाँ माथि।
अहिले त खैर छैन मान्छे।
के यस्तो
भैरव कुण्ड
यो हो नि तुलसी,
के हो
तुलसीहरू थियो,
तुलसी त तुलसी, त्यो अर्कै खालको तुलसी।
तुलसी हो नि।
अर्कै खालको हो यो कालो।
अर्को खालको तुलसी होला।
मान्छे काम गरेर हिँड्दा हामी त यहाँ पातल थर गरी
ल
कटारो छ मान्छेलाई। पानी आउनु बित्तिकै खेत रोप्ने बेला हुन्छ यहाँतिर।
कहाँ जाउँ त खेत रोप्नु जाउँ। अलि रोप्नु बेला भएन, बिउ के अरे त भएको छैन के त?
जोतेर ठिक्क पारिराख्नु। पुरानो पुरानो घरहरू मात्रै छ है यहाँ।
भैरव कुण्ड हेर्नुहोस् यो है, भैरव कुण्डको
हजुर हो।
ओके सर।
कहानी बताइदिनु न हजुर, बताइदिनुहुन्छ?
के बताउने,
हामीले सुनेको छ हो कि हजुर?
मेरो नाम नमराज चिमरिया।
हजुर,
अनि यहाँको चाहिँ खेतीपाती गर्ने बेला गरेको बेला असारमा चाहिँ लाठे रोपार गोरु चाहिँ यहाँबाट छिरेर अनि दुम्जा निस्केको भनेर त्यो किंवदन्ती छ।
किंवदन्ती
अनि त्यसको चाहिँ शिला पनि थियो अरे यहाँ।
शिला पनि थियो अरे।
त्यो ढुङ्गामा एउटा त्यस्तो बनाएर राखेको थियो अरे, त्यो चाहिँ कसले चोरेर लग्यो थाहा भएन।
हजुर हजुर हजुर,
अनि त्यसपछि यो कुण्ड यत्तिकै थियो। अनि 8-9वटा धाप चाहिँ थियो, त्यो चाहिँ अहिले गोरु लगाउँदाखेरि त्यहाँ जाँदैन थियो, चुल्लु चुल्लु डुब्ने कि
थाहा। ए ए
त्यो धाप।
जति तल गयो त्यति चिसो पानी र मसिनो पानी, त्यो एकदम लेदो जस्तो पानी आउने कि।
हजुर, त्यो चाहिँ कता छ हजुर? त्यो चाहिँ
त्यो 3-4 यहाँ थियो। अहिले चाहिँ यो बुझियो होइन, बुझियो।
बुझ्यो हजुर।
अहिले चाहिँ यो दुईवटा कुण्ड मात्रै बाँकी छ, एउटा उयो यतापट्टि पनि थियो, 7वटा चाहिँ यही खेतमै थियो।
हजुर
अनि अहिले त यहाँ खेती पनि गरे जस्तो देख्यो त यहाँनिर, के हो?
अनि खेती चाहिँ अहिले नि थियो, पहिला नि हुन्थ्यो। पहिला चाहिँ असारमा हामीले वरिपरिबाट चाहिँ कोदालीले खनिदिन्थ्यौँ, अनि अलिक टाढा टाढाबाट रोपिन्थ्यो।
हजुर
अनि अब कतिसम्म जान्छ भनेर त्यो मान्छे बस्दाखेरि चाहिँ काहीँ समात्दा यति घाँटी बराबर चाहिँ मान्छे गइरहने कि, त्यस्तो चिसो पानी के एकदम पानी आउँथ्यो।
हजुर हजुर,
अनि त्यसपछि मान्छेले तानिदिन्थे। अब अहिले पछि चाहिँ यो बनाएर यो चाहिँ संरचना बनाएको छ यहाँसम्म। अहिले यो त अहिले धेरै गयो, लेदो तल त लेदो टन्नै छ, तल ढुङ्गा सोलिङ छैन।
यो कति गहिरो छ हजुर यो चाहिँ? हजुर
अनि यो बिचबाट पुरै मेसिनले पानी तानेर अनि स्टेप बाई स्टेप वाल लगाएर स्लुप बनाएर लिएर आएको छ।
हजुर हजुर
यो
यो कुण्डमा चाहिँ पानी चाहिँ अगाडिदेखि नै के अरे जहिले पनि यत्तिकै भइरहन्छ, सुक्ने यताउति भन्ने हुँदैन।
पहिल्यैदेखि जहिलेदेखि पनि यत्तिकै भइरहन्छ, यति रहन्छ। यो माथिल्लोबाट चाहिँ जहिले नि बग्थ्यो, यसमा चाहिँ बग्दैन थियो, यतायति हुन्थ्यो। माथिल्लो चाहिँ अहिले अलि सुकिया छ होइन, माथिल्लोबाट चाहिँ बगि नै रहन्थ्यो पानी।
हजुर हजुर
अहिले यसमा चाहिँ माथिल्लो चाहिँ अब अहिले कम छ पानी, यसमा चाहिँ अब बढ्दा नि बढ्दा बढ्न अलि माथि बढ्छ, तर घट्न चाहिँ घट्दैन।
हजुर। अनि किंवदन्ती अरू पनि छ हजुर त्योभन्दा बाहेक?
त्योभन्दा अरू त थाहा भएन।
अरू पनि थाहा भएन है।
थाहा भएन।
ठिकै छ। यहाँ चाहिँ हरेक वर्षको साउन महिनाभरि मेला लाग्छ।
साउन महिनामा मेला लाग्छ। अनि अस्ति यो शिवलिङ्गहरू राख्दाखेरि पनि कार्यक्रम हुन्छ।
हजुर,
अनि त्यो साउन महिना चाहिँ कलशहरू ल्याउने, महिलाहरूलाई उधार्ने, अनि कुशेश्वर जाने चढाउने बसमा होइन, 3-4 गाडी जहिले पनि गएर।
कुइश्वर जाने चढाउ। हजुर, कुइश्वरभन्दा अलिकति मुनि के दह थियो अरे होइन, त्यहाँ अहिले पुर्या अरे त्यो दहमा निस्किएको थियो अरे गोरुहरू सहित मान्छे।
त्यो के खोइ के द भनेको छ त्यहाँ त्यो यो त्यो बेला अब त्यो पनि छ।
थियो अरे।
अनि अर्को एउटा चाहिँ खोइ एउटा त्यो मान्छे जको स्वरूप बनेर नाग आएको रे, मान्छे आरे होइन।
हजुर हजुर
अनि त्यो औँठी चाहिँ दियो अरे उसलाई क्या। अनि त्योपछि चाहिँ उहाँले चाहिँ अनि अब म यहाँ रगत निस्क्यो भने चाहिँ यहीँ फालिदिनु, नभए चाहिँ के गर्छु भने चाहिँ।
हजुर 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 हजुर
अनि त्यसभन्दा पछि यहाँ के कुस्ती के के भयो अब।
हजुर।
अनि त्यसभन्दा 10-15 मिनट पछाडि चाहिँ असिना र पानी व्यापक आएको अरे क्या।
ए
अनि अब त्यो असिना र पानीमा नाग उहीँ तलै गा भन्ने अब भने
त अनि करिब कति वर्ष जति भयो त, कति सय वर्ष भयो त हजुर त्यो मान्छेहरू यहाँ डुबेको हलिसलि सबै?
यो त त्यो चाहिँ एकिङ मलाई पनि थाहा भएन होइन।
हजुर, करिब भनौँ न हजुरबाउदेखि सुन्दै आएको हामीले।
खेती हजुरबादेखि नै सुन्दै आएको हो। अब खेती त मेरो यही हो, खेती यही हो, यही हो होइन।
हजुर, हजुरको खेत पनि यही छ। हजुर
अब गोरु लगाउँदा मैले दुःख पाएको चाहिँ थाहा छ, तर अहिले चाहिँ अब त्यो धापहरू छैन नै है।
हजुर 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 हजुर।
त्यही नै।
ए हस्, धन्यवाद हजुर, राम्रो जानकारी गराइदिनु भयो।
हस्, धन्यवाद।